ल यहाँहरू सबैलाई नमो नमः। आज हामी दीप कलश गणेश पूजा विधि अन्तर्गत रहेर अध्ययन गर्नेछौँ। आज हामी सर्वप्रथम कुनै पनि कर्म गर्दाखेरि दियो बाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले दियो बाल्ने मन्त्र, अब दीप पूजा विधि हामी उच्चारण गर्दैछौँ र यहाँहरूले पनि यही अनुसार उच्चारण, शुद्ध उच्चारण गर्ने प्रयास गर्नुहोला। दीप पूजा विधि, पहिला दियो बाल्नु पर्यो। पूर्वतिर रेखी राखेर दियो स्थापना गर्ने। श्राद्धमा हो भनेदेखि दक्षिणतिर फर्काएर राख्ने दियो र दियो बाल्ने मन्त्र हो यो। जहाँसुकै जुनसुकै कर्म पनि हामीले दियो बालिन्छ, दियो बाल्ने मन्त्र। ओम पृष्ठो दिवि पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओखदिरा विवेश वैश्वानर सहसा पृष्ठो अग्निशनो दिवासरे खस्पा तो नकतम। यो मन्त्र पढेर दियो बाल्ने। दियो बालिसकेपछि दियोको पूजा गर्ने मन्त्र। ओम नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दियोको पूजा गरिसकेपछि अब दियोको पूजा गर्ने पञ्चोपचारले आसनम पाद्यम अर्घ्यम आत्मनियम, अब जे जे छ उपलब्ध सबै चिजले पूजा गर्ने। गन्धाक्षतानि पुष्पाणि समर्पयामि नमस्करोमि। चन्दन अक्षता फुल अनि त्यसपछि अर्घ सबै चिज चढाउने। कर्मसाक्षिणे श्रीदीपनारायणाय नमः गन्धं समर्पयामि भन्ने चन्दन चढाउने। कर्मसाक्षिणे श्रीदीपनारायणाय नमः अक्षतां समर्पयामि भन्ने अक्षता चढाउने। कर्मसाक्षिणे श्रीदीपनारायणाय नमः पुष्पं समर्पयामि भन्ने। अब यसरी नै जे जे चढाउने हो कर्मसाक्षिणे श्रीदीपनारायणाय नमः अनि वस्तु जे हो त्यो हो भनेर चढाउने। अनि अन्तिममा पूजा गरिसकेपछि चन्दन अक्षता फुल अनि एउटा फल एउटा दक्षिणा एउटा पैसा पनि लिएर हात जोड्ने, कर्तालाई हात जोड्न लाउने र हामी ब्राह्मणले यो मन्त्र भनिदिने। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। शुभं भवतु कल्याणमारोग्यं सुखसम्पदः सर्वशत्रुविनाशाय दीपज्योतिर्नमस्तुते भनेर त्यो हातमा लिएको वस्तु दीपनारायणमा लगेर चढाइदिने। दियो पूजा विधि सकियो। अब त्यसपछि यो किताबमा के भनेको छ भन्दा दियो पछि कलशको पूजा विधि बताएको छ। हाम्रो पश्चिमाञ्चलमा कास्की जिल्लामा के छ भन्दा दियो पछि बिचमा गणेश राखेर पूजा गर्ने चलन छ अनि कलश चाहिँ ईशानपट्टि राख्ने चलन छ। त्यो भएको हुनाले हामी दियो पछि के गर्छौँ भन्दा गणेशको पूजा गर्छौँ अनि बल्ल कलशको पूजा गर्छौँ। अब यो गणेशको पूजा गर्दा गणेशजी कुशको ब्राह्मण बनाएर राखिएको हुन्छ बिचमा, दियो र कलशको बिचमा। त्यहाँ चाहिँ अब सङ्कल्प गर्नु पर्यो पहिला। ओम अद्य पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु भन्ने प्रतिज्ञा सङ्कल्प कुन कर्म गर्नको लागि के गर्नको लागि भन्ने कुरा प्रतिज्ञा सङ्कल्पमा भनिएको हुन्छ। त्यो भएको हुनाले यो सङ्कल्प गर्दा ओम अद्य श्रीमद अब अगाडिको हरिओम तस तस विष्णु विष्णु भन्न परेन, पूर्व सङ्कल्पम सिद्धिरस्तु भन्ने, नत्र पूर्व सङ्कल्पम उच्चार्य भन्छ यहाँ, पहिलाको सङ्कल्प सबै भन् भन्छ यहाँ। तर हामीले ओम अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु अद्य मम कुन कर्म हो, अब ऋषि पञ्चमी पूजन कर्मणि भन्न पर्यो। ऋषि पञ्चमीको पूजा गर्ने हो भने, अब ग्रह शान्ति गर्ने हो भने ग्रह शान्ति कर्म कर्मणि भन्नु पर्यो। जुन कर्म रुद्री गर्ने हो भने रुद्राभिषेक कर्मणि भन्नु पर्यो। र निर्विघ्नतया परिसमाप्त्यर्थम यथा सम्पादितोपचारेर गणपति पूजन अहम करिष्ये भनेर त्यो कुशको टुक्रा छोडिदिने। कुशको टुक्रा लिएर यो सङ्कल्प गर्नु पर्यो यसरी, कुन कामनाको लागि के का लागि गर्ने हो, कुन कर्मको लागि त्यो कहीँ विघ्न बाधा नआइकन सम्पन्न होस् भनेर गणेशजीको विघ्नहर्ता गणेशजीको सङ्कल्प गर्ने। सङ्कल्प गरेपछि ओम गणानान्त्वा गणपतिघ्नो हवामहे प्रियाणान्त्वा प्रियपतिघ्नो हवामहे निधीनान्त्वा निधिपतिघ्नो हवामहे वसो मम आहमजा निगर्भदमा त्वमजासि गर्भदम्।
ओम भूर्भुवः गणेशजीको आह्वान गर्ने, यसो जल घुमाउने। सिद्धिबुद्धि सहित साङ्ग सायुध सवाहन सपरिवार श्रीमन महागणाधिपतये या गच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् त्वं सुस्त्रो भव, सुप्रसन्नो भव, वरदो भव भनेर आह्वान गर्ने। ओम नमः सिद्धिबुद्धि सहिताय साङ्गाय सायुधाय सवाहनाय सपरिवाराय श्रीमते महागणाधिपतये इदम आसनम भन्ने यहाँ पुरुषोक्तको मन्त्र, यो सहस्र शिरेखा भन्ने मन्त्र भन्ने आसन दिँदा ओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सबूमिघ्नो सर्वदशऋतुवात्यतिष्ठद्दशाङ्गुलम् भनेर आसन राखियो। अब पाद्यम जल चढाइदिने भन्ने ल मन्त्र भन्नुहोस् त। पुरुष एवेदग् सर्वं जद्भूतं। अब त्यसपछि अर्घ चढाइदिनुहोस् सिद्धिविनायक गणेशजीलाई भन्ने मन्त्र पढिदिनु पर्यो। अब चन्दनम भन्नु पर्यो, चन्दन चढाइदिनु पर्यो। अनि अक्षर चढाइदिनु पर्यो। अनि फुल चढाइदिनु पर्यो। धूप बाल्दाखेरि ब्राह्मणस्य भन्ने मन्त्र भन्नु पर्यो, धूप बालिदिनुहोस् भनेर। बत्ती बालिदिनुहोस् भनेर ज्योति बालिदिनु पर्यो चन्द्रमा। नैवेद्य चढाउनु पर्यो, नाभ्यासिदन भन्ने मन्त्र पढेर। अब पुङ्गीफल सुपारी चढाइदिनु पर्यो। अब त्यसपछि ताम्बुलम भनेको पान चढाउनु पर्यो। पान चढाउँदाखेरि भन्ने मन्त्र हो तस्मा दसवा। अब फल चढाइदिनु पर्यो। अनि त्यसपछि दक्षिणा चढाउनु पर्यो। अब पादवन्दनम।
अब प्रदक्षिणा यसो जल घुमाइदिने, सके घुम्ने। अब त्यसपछि गणेशजीको षोडशोपचारले पूजा गरिसकेपछि दुबो चढाउने काण्डात काण्डात भन्ने मन्त्रले ओम काण्डात काण्डात प्ररोहन्ते परुगः परुखस्परि यवानो दुर्वे प्रतनो सहस्रेण। यो किताबमा षोडशोपचार क्रम चाहिँ अलिकति भङ्ग रहेछ, क्रमशः रहन्छ। जे होस् अब हामीसँग उपलब्ध भएको किताबमा क्रमशः हुन्छ, मन्त्र यिनै हुन्, यही अनुसार पढ्दै जाने हो। अब त्यसपछि हामी नरिवल अनि त्यसपछि रातो ध्वजा, रातो फुल, अक्षता लिएर गणेशजीको प्रार्थना गर्ने। ओम रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक,
ॐ रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक।
भक्तानाम भयं कर्ता त्राता भव भवार्णवात्,
भक्तानां भयं कर्ता त्राता भव।
द्वैमातुर कृपा सिन्धो षण्मातुराग्रज प्रभो,
द्वैमातुरकृपा सिन्धो षण्मातुरग्रज प्रभो।
वरदस्त्वं वरं देहि वाञ्छितं वाञ्छितार्थद,
वरदस्तं वरं देहि वाञ्छितं वाञ्छितार्थद।
अनेन फलदानेन फलदोस्तु सदा मम
अनेन फलदानेन वरदोऽस्तु सदा मम।
भनेर गणेशजीमा लगेर चढाइदिने। अब प्रार्थना, एउटा फल र फुल लिएर हात जोड्ने, गणेश भगवानको प्रार्थना गर्ने। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय
लम्बोदराय सकलाय जगद्धिताय
लम्बोदराय सकलाय जगद्धिताय
नागाननाय श्रुतियज्ञ विभूषिताय
नागाननाय श्रुतियज्ञविभूषिताय
गौरीसुताय गणनाथ नमो नमस्ते।
गौरीसुताय गणनाथ नमो नमस्ते।
अविरल मद जल निवहं ब्रह्मकुलानेक सेवित कपोलम्
अविरलमदजलनिवहं ब्रह्मकुलानेकसेवितकपोलम्
अभिमत फलदातारं कामेशं गणपतिं वन्दे।
अभिमतफलदातारं कामेशं गणपतिं वन्दे।
लम्बोदरं वरं लम्बोदर नमस्तुभ्यं सततं मोदकप्रिय
लम्बोदरं नमस्तुभ्यं सततं मोदकप्रिय।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
श्रीमन्महागणाधिपतये नमः भनेर के गरिदिने भन्दा यो हातमा लिएको फुलहरू लगाएर चढाइदिने। र गणेश पूजा विधि यही नै हो। अब त्यसपछि हामी कलशको पूजा गर्छौँ। गणेशको पूजा गरिसकेपछि अब कलशको पूजा गर्दा हामीले पहिले कलश स्थापना गरिसकिएको हुन्छ र पहिला भूमि शुद्ध बनाउने भन्छ। भूमि शुद्ध हामीले गरेर करम रेखी राखेर अनि थापना गरिसकेका हुन्छौँ। थापना गरेको अब भुइँ चाहिँ यसो करम पात्राको जल छर्किदिनुहोस् भनेर यजमानलाई लगाउने र हामीले यो मन्त्र पढिदिने। ओम भूरसि भूमिरस्य दितिरसि
ॐ भूरसि भूमिरस्य दितिरसि
विश्वधाय विश्वस्य भुवनस्य धर्त्रे
विश्वधाय विश्वस्य भुवनस्य धर्त्रे
पृथिवीं यच्छ पृथिवीं दृग्गोह
पृथिवीं यच्छ पृथिवीं द्रग्गोह।
पृथिवीं माहिगोसे।
पृथिवीं
अब धान्यमसी भन्ने मन्त्रले के गर्ने? धान राखिदिने भन्छ। धान चामल राखिएको हुन्छ, त्यहाँ त्यो टपरी छोइदिनुहोस् भनेर लाउने, स्पर्श गर्नुहोस् भन्ने। ओम धान्यमसि दिनो ये देवान प्राणायतो
ॐ धान्यमसि
दानायत्वा व्यानायत्वा
दानायत्वा व्यानायत्वा
दीर्घमनो प्रसितिमायुखे
दीर्घमनो प्रतिमायुगे
दान देवो वः सविता
दानदेवो वासविता
हिरण्यपाणिः प्रतिगृह्णा
हिरण्यपाणिः प्रतिगृह्णा
त्वछिद्रेण पाणिना चक्षुखेत्वा
चन्द्रेण पाणिना चक्षुरेत्वा
मयीनां पयोसि।
मयिनां पयोसि।
आजिग्राम कलश मैया भन्ने मन्त्रले कलश स्थापना गर्ने भन्छ। कलश राखिसकिया हुन्छ, त्यो स्थापना गरेको कलश छोइदिनुहोस् भनेर लाउने कर्तालाई। ओम आजिघ्रम कलशम मय्या
ॐ आजिघ्रं
त्वाभिसन्त्विन्दवः पुनरुर्जा निवर्तस्व
पुनरुर्जनिवर्तस्व
सानः सहस्रधुक्षोरुधारा पयस्वती पुनर्मा विशताद्रयी।
पयस्वती पुनर्माविशताद्रयी।
इदं मे भन्ने मन्त्र, इदं मे वरुण भन्ने मन्त्रले तीर्थादि जलम प्रक्षिपेत भनेको तीर्थको जल राखिदिनु पर्यो कलशमा भन्छ। के अरे करमपात्रको जल राख्ने भए तीर्थको जल ल्याएर राखिदिने, नभए करमपात्रको जल। ओम इमं मे वरुणश्रोधे
ॐ इमं मे वरुणश्रुते
भव मध्या च मृडय
अवमध्या च मृडय
त्वामस्योराचके।
त्वामस्य रासके।
अब ज्याउखदी भन्ने मन्त्रले सर्वसदी राखिदिने। सर्वसदी पूजा सामग्रीबाटै ल्याएको छ भने सर्वसदी राख्ने, नभए बेसार हलेदो राखिदिने। ओम ज्या ओखदी पूर्वा जाता
ॐ
देवेभ्यस्त्रियुगं पुरा देवेभ्यस्त्रियुगं पुरा मनैनो बभ्रूणामहग्गो मनैनो बभ्रूणामहग्गो शतं धामानि सप्त च। हिरण्यगर्भ इति पञ्चरत्नानि, हिरण्यगर्भ भन्ने मन्त्र भनेर पञ्चरत्न सुन घोटेर पैसा राखिदिने, भए पञ्चरत्न नभए सुन तामा जे छ त्यो घोटेर पैसा राखिदिने। ओम हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीं द्यामुते मं कस्मै देवाय विखा विधेम। अब फल राखिदिने, ज्या फलिने ज्या भन्ने मन्त्रले फल राखिदिने ल कलशमा। ओम ज्या फलिनिर्ज्या अफला अपुष्पा ज्याश्च पुष्पिणिः बृहस्पति प्रसूतास्तानो मुञ्चन्त्वग्गो आसः।
बृहस्पति
ज्यबोसी भन्ने मन्त्रले ज्यौ राखिदिने।
ओम जवोसि जवयास्मद्वेखो
ॐ जवोसि जवयस्मदेको
जवया रात्रिदिवे त्वान्तरिक्षाय त्वा
जवया रात्रिदिवे त्वान्तरिक्षाय।
पृथिव्ये त्वा सुन्धन्तां लोकाः।
पृथिवे त्वा सुन्दन्तां लोकाः।
पित्रे खदनः पित्रे खदनमसि।
पित्रे खदनाः पित्रे खदनमसि।
गन्धद्वारामिति चन्दनं, गन्धद्वारा भन्ने मन्त्रले चन्दन राखिदिने। ओम गन्धद्वारां दुराधरेकां नित्यपुष्टां करेषिणीं
ॐ गन्धद्वारां
ईश्वरीं सर्वभूतानां तामिहोपाह्वये श्रियम्।
ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियम्।
अब काण्डात् काण्डात् भन्ने मन्त्रले दुबो राखिदिनु पर्यो। ओम काण्डात् काण्डात् प्ररोहन्ते परोखः परोखस्परे।
ॐ काण्डात् काण्डात् प्ररोहन्ते परुखः परुखस्परे।
यवानो दुर्भे प्रतनो सहस्रेण शतेन च।
यवानो दुर्वे प्रतनो सहस्रेण शतेन च।
अब स्योना पृथ्वी भन्ने मन्त्र पढ्ने र सप्तमृत्तिका सात ठाउँको माटो सप्तमृत्तिकै भनेर पूजा सामग्री ल्याउँछन्, अहिले त चलन त्यस्तो छ। त्यो भएन भने त्यहीँ श्राद्ध के भन्छन् यो कर्म गर्ने ठाउँको सात ठाउँको माटो सम्झेर चिम्टेर चढाइदिने कलशको मुखमा। ओम स्योना पृथिवीनो भवान् वृक्षरा निवेशनी
ॐ स्योना पृथिवी नो
निवेशनी
निवेशने।
जच्छानः शर्म सप्रथाः।
जच्छानः सर्वः।
ओम असथेवो भन्ने मन्त्रले पञ्चपल्लवहरू मुखमा राखेको छ, छोइदिने। ओम अश्वथेवो निखदनं पर्णेवो वसतिस्क्रेता
ॐ सदेवो निकदनं प्रणेवो वसतिष्ठेता।
गोभाज इत्केलासथ
गोराज इत्किलासथ।
जत्सनवथ पुरुखम्।
यत्सनवत पुरुषम्।
अब त्यसपछि के भन्दा वस्त्र चढाइदिनु पर्यो कलशमा, वस्त्रले बेरिदिनु पर्यो सेतो कपडा। ओम बृहस्पते अतिजदर्जो अर्हाद्योमद्विभाति
ॐ बृहस्पते अतिदर्शो
द्योमद्विभाति
द्युमद्विभाति।
क्रतुमज्जनेखो
क्रतुमज्जनेको।
जद्दीदयच्छवस जद्दीदयच्छवस
यदिदयशवस।
रेत प्रजात तदस्मासु द्रविणं धेहि चित्रम्।
रेतप्रजातदस्माद्रविणं देहि।
रेत प्रजात तदस्मासु द्रविणं धेहि चित्रम्।
रेतप्रजातदस्माद्रविणं देहि चित्रम्।
उपयाम गृहीतोऽसि बृहस्पतये त्वयि खते
उपायामगृहीतोऽसि बृहस्पतये त्वयि खते।
ज्योतिर्बृहस्पतये त्वा।
ज्योतिर्बृहस्पतये त्वा।
अब अम्बे अम्बिके भन्ने मन्त्रले आँपका पातहरू राखिदिने भनेको छ, आँपका पात राखेको छ, छोइदिने। ओम अम्बे अम्बिके बालिके नमानयति कश्चन
ॐ अम्बे अम्बिके बालिके नमानयति कश्चन।
स सत्यशोकः सुभद्रिकां काम्पिलवासिनीम्।
सत्यकथा।
अब वरुणको आह्वान गर्ने र चन्दन अक्षता फुलले त्यही कलशको मुखमा पूजा गरिदिने। ओम तत्त्वा ज्यामि ब्रह्मणा वन्दमानस्तदा शास्त्रे
ॐ तत्त्वाजामि ब्रह्मणा वन्दमानस्तदा शास्त्रे।
जजमानो हविर्भिः
यजमानो हविर्भिः
अहेडमानो वरुणे हबोध्योरोसग्गो
अहेडमानो वरुणे हवो
समान आयो प्रमोखे।
समान आयो प्रमोदे।
अब तीर्थहरूको आह्वान गर्ने र त्यही कलशको मुखमा पूजा गरिदिनुहोस् भनेर करताला लगाउने मन्त्र पढिदिनु पर्यो पण्डितले। ओम सर्वे समुद्रः सरितस्तीर्थानि जलदानदः
ॐ सर्वे समुद्रतीर्थानि
आयन्तो यजमानस्य दुरितक्षयकारकः।
आयन्तु यजमानस्य दुरितक्षयकारकः।
यति भनेर पूजा गरिसकेपछि अब कलशको म विभिन्न भागको नाम भन्दै जान्छु, क्रमशः कलशको मुखदेखि तलसम्म छुँदै जानुहोस् भनेर लाउने अनि भनिदिने। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रितः
ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रितः।
मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृतः
मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः
कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा
कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा।
ऋग्वेदोऽथ यजुर्वेदः सामवेदोऽप्यथर्वणः
ऋग्वेदो यजुर्वेदः सामवेदोऽथर्वणः।
अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रितः।
अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः।
अब कलशको प्रार्थना, चन्दन अक्षता फुल एउटा फल लिएर कलशको प्रार्थना गर्ने, यजमानलाई हात जोड्न लाउने, पण्डितले भनिदिने। ओम देवदानव संवादे मथ्यमाने महोदधौ
ॐ देवदानवसंवादे मध्यमाने महोदरौ।
उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं
उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं।
त्वत्ते ये सर्वतीर्थानि देवाः सर्वे त्वयि स्थिताः
त्वत्ते सर्वतीर्थानि देवाः सर्वे त्वयि स्थिताः।
त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणः प्रतिष्ठितः
त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणः प्रतिष्ठिताः।
शिवः स्वयं त्वमेवासि विष्णु त्वं च प्रजापतिः
शिवः स्वयं त्वमेवासि विष्णु त्वं च प्रजापतिः।
आदित्या वसवो रुद्रा विश्वदेवः सपैतृकः
आदित्या वसवो रुद्रा विश्वदेवाः सपैतृकाः।
त्वयि तिष्ठन्ति सर्वेऽपि यत कामफलप्रदः
त्वयि तिष्ठन्ति सर्वेऽपि यतः कामफलप्रदाः।
त्वत्प्रसादादिमं यज्ञं कर्तुमीहे जलोद्भव
त्वत्प्रसादादिमं यज्ञं कर्तुमिहे जलोद्भव।
सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा।
सान्निध्यं कुरु देवेश प्रसन्नो भव सर्वदा।
यति भनेर त्यो कलशमा के गर्ने, चढाइदिने। अब यो हामी चाहे हिन्दू संस्कारभित्रका जुनै पनि कर्म गर्दा दियो कलश देवकार्यमा दियो कलश गणेशको पूजा गर्नै पर्छ। यो पूजा गर्नको लागि जुनसुकै पूजामा पनि हुन्छ यो दियो कलश गणेश पूजा। यो पूजा विधि कण्ठस्थ हुनुपर्छ, चाहे विवाहको इन्गेजमेन्ट होस् हैन, सामान्य पार्टी प्यालेसमा बोलाएर टिका टालो गर्ने भनेर जनै सुपारी गर्न बोलाउँछन् नि, त्यो बेला नि दियो कलश गणेश पूजा गर्नै पर्छ। यो हर क्षण चाहिने कुरा हो। त्यो भएको हुनाले यहाँहरूले यसरी नै आफूले अध्ययन गर्दै अभ्यास गर्नुहोला, शुद्ध उच्चारण गर्दै कण्ठस्थ गर्ने प्रयास गर्नुहोला। अब दियो कलश गणेश पूजा विधि कण्ठस्थ भयो भने अरू क्रमशः हामी अगाडि बढ्दै जान्छौँ र आगामी दिनमा नयाँ नयाँ कुराहरू हामी उच्चारण गर्दै जान्छौँ। तपाईँहरूले पनि त्यही अनुसार प्रयास गर्दै जानुहोला। अस्तु, आजलाई यति नै भयो।